के तपाईहरु इङ्ग्लिस सिक्न चाहनुहुन्छ जिरो लेभलबाट? यदि तपाईहरु मसँग लाइभ जोडिएर जिरो लेभलदेखि बेसिकदेखि इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने नयाँ कक्षा यही पुस 10 गतेदेखि सुरु हुँदैछ। समय साँझ 5 बजेदेखि 6 बजेसम्म, साँझ 5 बजेदेखि 6 बजेसम्म। यदि तपाईहरु इङ्ग्लिस जिरो लेभलबाट बेसिकदेखि मसँग सिक्न चाहनुहुन्छ भने मलाई वाट्सएपमा तपाईले म्यासेज गर्न सक्नुहुन्छ। मेरो वाट्सएप नम्बर छ 9861244988 र क्लास सम्बन्धी सम्पूर्ण डिटेल्स म तपाईहरुलाई वाट्सएपको माध्यमबाट नै दिनेछु। Hello everyone, welcome back to my channel. Friends, आजको भिडियोमा मैले तपाईहरुको ट्रान्सलेसन स्किल्सलाई राम्रो बनाउने उद्देश्यले चाहिँ केही नेपाली सेन्टेन्सेस लिएर आएको छु, जसलाई हामी यहाँ एक एक गरी इङ्ग्लिसमा ट्रान्सलेट गर्नेवाला छौँ। र हरेक सेन्टेन्सलाई पहिला आफै कोसिस गर्नुहोला अनि त्यसपछि मात्र मैले गरेको हेर्नुहोला। ओके, भिडियोलाई पज गर्दै गर्दै तपाईहरुले प्रत्येक सेन्टेन्सलाई पहिला आफै ट्राई गर्नुहोला र हरेक सेन्टेन्सलाई हामी ग्रामेटिकल स्ट्रक्चरसहित एक एक गरी एक्सप्लेन गर्दै गर्दै ट्रान्सलेट गर्नेछौँ। सो भिडियोलाई अन्तिमसम्म अलिकति पनि स्किप नगरिकन हेर्नुहोला है त। यस्ता सेन्टेन्सहरू प्र्याक्टिस गर्नाले तपाईँहरूको ट्रान्सलेसन स्किल्स चाहिँ एकदमै बढिरहेको हुन्छ क्या। सो यस्तो सेन्टेन्सहरू ट्रान्सलेट गर्न चाहिँ एकदमै जरुरी छ। ओके, अब हामी सुरु गरौँ हाम्रो आजको पहिलो सेन्टेन्सबाट। फर्स्ट सेन्टेन्स के छ हेर्नुहोस्। पहिलो सेन्टेन्स छ, हामीले हाम्रो सम्बन्ध आपसी समझदारीमा खत्तम गऱ्यौँ। अब यो सेन्टेन्स हेर्नुहोस्, यो कुन स्ट्रक्चरभित्र पर्छ होला यसो गेस गर्ने होइन, पहिला हेरेर अन्तिममा हेर्नुपर्छ यो थाहा पाउनुको लागि। खत्तम गऱ्यौँ, खत्तम गऱ्यौँ भनेपछि यो पास्टको कुरा हो, यो हाम्रो सिम्पल पास्टको हुन्छ जसमा V2 लाग्छ है, सब्जेक्ट V2 object हुन्छ। सो यसमा हामीले V2 use गर्छौँ। अब सब्जेक्ट यसमा के हुन्छ, कसले खत्तम गर्यो भन्दा हामीले, we subject, V2 खत्तम गर्नुलाई इङ्ग्लिसमा के भन्छ, एन्ड भन्छ, एन्डको V2 ended, we ended, हामीले खत्तम गऱ्यौँ। अब हामीले के खत्तम गऱ्यौँ भन्दा हाम्रो सम्बन्ध, यो हाम्रो सम्बन्ध अब्जेक्ट हो, our relationship, सम्बन्धलाई हामी के भन्छौँ, रिलेसनसिप। अब यो आपसी समझदारीमा भन्नुको अर्थ यो के हो भने यसलाई म्युचुअल्ली भने पनि हुन्छ, यति मात्रै बोल्दा पनि हुन्छ, अथवा तपाईँले म्युचुअल्ली नभनेर विथ म्युचुअल अन्डरस्ट्यान्डिङ यसरी गर्न पनि सक्नुहुन्छ, विथ म्युचुअल अन्डरस्ट्यान्डिङ, दुवै ठिक छ। We ended our relationship with mutual understanding. Simple past टेन्सको sentence हो जसमा हामीले भर्बको सेकेन्ड फर्मको प्रयोग गरेका छौँ। ओके, सो नेक्स्ट सेन्टेन्स हेरौँ। अर्को छ, उसको स्वास्थ्य स्थिति ठिक हुँदैछ। अब यो कुन स्ट्रक्चरमा पर्छ, पहिला स्ट्रक्चरलाई चिन्नुहोस्, आफै कोसिस गर्नुहोस् है। उसको स्वास्थ्य स्थिति ठिक हुँदैछ, ठिक हुँदैछ क्या, ठिक भइरहेछ। यो कुनै पनि कुरा ठिक हुँदै भन्नको लागि यसले चेन्ज अफ स्टेट देखाउँछ क्या। जस्तै ठिक नभएको कन्डिसनबाट ठिक हुँदैछ भनेपछि यसमा हामीले गेट लगाएर गर्नुपर्छ। सो यसको एउटा भर्ब हुन्छ गेट बेटर, यानि स्वास्थ्य स्थिति चाहिँ ठिक हुँदैछ मतलब पहिलाको भन्दा राम्रो हुँदैछ भन्न खोज्छ होइन। त्यही भएर भन्दा राम्रो भनेर चाहिँ कम्पेरिटिभली राम्रो भनेर तुलना गर्दाखेरि हामीले जहिले पनि बेटर युज गर्नुपर्छ है त। सो गेट बेटर भन्ने भर्ब यसमा हाम्रो युज हुँदैछ। र ठिक हुँदैछ भनेपछि कुन स्ट्रक्चर छ भन्दा ठिक भइरहेछ, कन्टिन्युस टेन्स। यसमा हाम्रो के लाग्छ, इजेएमआर प्लस V4। ठिक हुँदै थियो भने हामी पास्ट कन्टिन्युस हुन्थ्यो, ठिक हुँदैछ भनेपछि प्रेजेन्ट कन्टिन्युस टेन्स हुन्छ। सो यसको इङ्ग्लिस के हुन्छ हेरौँ। अब ठिक हुँदैछ होइन, यो ठिक हुँदैछ, के ठिक हुँदैछ त भन्दा यो उसको स्वास्थ्य स्थिति पुरै सब्जेक्टको रूपमा आउँछ यहाँनिर। अब किनकि जे कुरा राम्रो भइरहेछ त्यो त उसको स्वास्थ्य स्थिति हो। अब उसको स्वास्थ्य स्थिति के हुन्छ, his health condition, his health condition subject भयो। अब इज लाग्छ यसमा, इज। अब बिफोर भनेपछि गेटको के हुन्छ, गेटिङ हुन्छ, बेटरको जस्ताको तस्तै। His health condition is getting better. Okay, present continuous tense. So विभिन्न टेन्सहरू, प्रायः त टेन्स नै हुन्छ, टेन्स नै सबैभन्दा महत्त्वपूर्ण हुन्छ इङ्ग्लिसमा, टेन्स र मोडल भर्ब्स। अर्को हेरौँ, म उसलाई छोड्ने बारेमा कहिल्यै सोच्न सक्दिनँ। सोच्न सक्दिनँ भनेपछि कुन स्ट्रक्चर युज हुन्छ, यसो गेस गर्नु त। सक्छु भन्दा can use हुन्छ, सक्दिनँ भन्दा क्यान नै हो, क्यानको नेगेटिभ फर्म हो, can plus V1। Can भन्ने मोडल भर्ब यसमा युज हुन्छ र मोडल भर्ब्समा जहिले पनि V1 नै लाग्छ, भर्बको फर्स्ट फर्म नै लाग्छ। ओके, अब यो नेगेटिभ सेन्टेन्स हो होइन, नट लाग्छ। तर कहिल्यै सोच्न सक्दिनँ भनेको कारणले यो कहिल्यै भन्नको लागि हामी के युज गर्छौँ? नेभर युज गर्छौँ। नेभर आफैमा नेगेटिभ शब्द भएको कारणले हामीले नटको युज गर्नु यसमा पर्दैन। ओके, ल यसको इङ्ग्लिस के हुन्छ अब हेरौँ। म, I, subject, modal verb can भयो। अब कहिले सक्दिनँ भनेपछि नेभरलाई यहीँनिर लगाइन्छौँ हामी। I can never, सोच्नुलाई थिङ्क भन्छ। So I can never think, म कहिल्यै सोच्न सक्दिनँ, होइन। अब उसलाई छोड्ने बारेमा भनेपछि बारेमालाई पहिला भन्नु पऱ्यो। बारेमा भन्नलाई अबाउट। अब उसलाई छोड्ने, छोड्नु भनेको लिभ एउटा भब हो र अबाउट भनेको एउटा प्रिपोजिसन हो। कुनै पनि प्रिपोजिसनभन्दा पछाडि कुनै भब आयो भने त्यो भब जहिले पनि आइएनजी फर्ममा हुन्छ। ओके, अबाउट पछि के हुन्छ अब? लिभ, लिभिङ गर्नु पऱ्यो नि त आइएनजीमा, अबाउट लिभिङ। अब उसलाई भनेपछि केटा मान्छे भए हिम, केटी मान्छे भए her. Okay, so I can never think about leaving him, I can never think about leaving her. So modal verb लागिरहेछ can, अनि अबाउट पछि बिफोर आइरहेछ, प्रिपोजिसन पछि आइएनजी लाग्छ। यस्तो कन्सेप्टहरू यो ग्रामरका नियमहरू हुन्, यो कुराहरू जान्न जरुरी हुन्छ इङ्ग्लिस बोल्न लेख्नको लागि। ओके, सो नेक्स्ट सेन्टेन्स हेरौँ। पहिला आफै बनाउने कोसिस गर्नुहोस्। ओके, कोसिस गर्नुहोस्। यो मेरो वर्षौँको मेहनतको फल हो, होइन, वर्षौँको मेहनतको फल हो। यसलाई कसरी बनाउने होला? अब यसमा हेर्नु, यो भनेको त दिस अथवा इट पनि भन्न मिल्छ, हो भन्नलाई इज भयो, यो प्रेजेन्ट भयो। अब यो डट हो, यो स्याउ हो, यो कुर्सी हो भने जस्तै सेन्टेन्स हो कि यो, यसमा कुनै एक्सन छैन। सो यसलाई हामी सिम्पल सेन्टेन्स भन्छौँ। अब यो त यो फल हो भनेपछि यो घर हो, यो कार हो भने जस्तै कि यो फल हो, होइन। यो नर्मल्ली के हो, बी भब लाग्छ, is MR use हुन्छ। सो यसमा त इज लाग्छ यो भनेपछि। So this subject, this is, यो हो। के हो त भन्दा अब मेरो वर्षौँको मेहनतको फल, यसलाई कसरी भन्ने? This is the result. अब फलको अर्थ के हो? रिजल्ट भन्नु खोजे। अब तपाईँले यसलाई फललाई फ्रुट पनि भन्न सक्नुहुन्छ। This is the fruit, fruit भनेको फल। यो चाहिँ साँच्चै खाने फल होइन क्या, कुनै दुःख गरेर मेहनत गरेपछि हामीले प्राप्त गरेको नतिजालाई पनि हामी फल भन्न सक्छौँ नि त, होइन। So this is the result of को भन्नलाई अफ। अब मेरो वर्षौँको मेहनत भन्नलाई कसरी भन्ने? Of my years of hard work. ल, अब यस्तो कुराहरू तपाईँले बिस्तारै प्र्याक्टिस गर्दै जाँदा एक्सपिरियन्सले पनि यस्ता चिजहरू आउँछन्। My years of hard work भनेको मेरो वर्षौँको मेहनत भन्नु खोज्छ। My years of hard work, this is the result of my years of hard work. Okay, simple sentence, no action, no tense, है त। अर्को सेन्टेन्स हेरौँ। यसमा छ, तपाईँले कहिले आफूमाथि भरोसा गुमाउनु हुँदैन। तपाईँले कहिले आफूमाथि भरोसा गुमाउनु हुँदैन। यो गुमाउनु त भव हो, गुमाउने काम भएको छ। अनि गुमाउनु हुँदैन भनेपछि गुमाउनु पर्छ भने अब पोजिटिभ हुन्थ्यो, गुमाउनु हुँदैन भनेपछि नेगेटिभ भयो। यो के को नेगेटिभ हो त भन्दा यो सुडको नेगेटिभ हो कि, यो सुड हो। सुड पछि जहिले पनि भवको फर्स्ट फर्म लाग्छ, किनभने सुड पनि क्यान जस्तै के हो, एउटा मोडल भव हो। यसो गर्नुपर्छ, उसो गर्नुपर्छ, यसो गर्नु हुँदैन, उसो गर्नु हुँदैन भनेर कसैलाई जनरल एडभाइस दिनको लागि, जनरली आफ्ना विचारहरू, पोइन्ट अफ भ्यूहरू राख्नको लागि चाहिँ हामीले सुडको प्रयोग गर्नुपर्छ, है त। ल, अब यसमा हेर्नुहोस्, सब्जेक्ट तपाईँले हो नि त गुमाउने त, तपाईँ सब्जेक्ट you हुने भयो, अब you should हुने भयो। अब नेगेटिभ हो, should not हो, तर यहाँ पनि कहिल्यै गुमाउनु हुँदैन भनेको छ नि त, यहाँ पनि नेभर आउने भयो क्या, कहिले भने भएर you should never, तपाईँले कहिल्यै गुमाउनु हुँदैन है। गुमाउनु हुँदैन भनेर भवन चाहिन्छ, गुमाउनुको इङ्ग्लिस हुन्छ लुज, एलओएसई लुज माने गुमाउनु। तपाईँले कहिल्यै गुमाउनु हुँदैन। के भन्दा भरोसा, भरोसालाई भन्छ इङ्ग्लिसमा faith. You should never lose faith. अब आफूमाथि भन्नको मतलब के हो, तपाईँमाथि नै भन्न खोजेको हो क्या। So in yourself, you should never lose faith in yourself. आफूमा चाहिँ जुन भरोसा छ त्यो भरोसा चाहिँ आफूमाथिको भरोसा चाहिँ गुमाउनु हुँदैन। ओके, या तपाईँले कहिलेकाहीँ अब प्रिपोजिसनको कुरा हो, तपाईँले यो आफूमाथि भन्ने सेन्सले तपाईँले अन पनि युज गर्न सक्नुहुन्छ, it's okay, केही फरक पर्दैन यसलाई। You should never lose faith on yourself, in yourself, ठिक छ, आफूभित्रको भरोसा गुमाउनु हुँदैन भन्नु खोजे पनि हुनसक्छ। सो केही फरक पर्दैन, इन लगाउनुहोस् अन लगाउनुहोस्, it's okay है त।
यसमा चाहिँ मोडल भर्ब सुडको प्रयोग भएको छ। ओके, अर्को हेरौँ। तिम्रो असफलताले मलाई केही फरक पर्दैन, केही फरक पर्दैन, केही फरक पार्दैन, जसरी बोले पनि हुन्छ। जब हामी केही फरक पर्छ, केही फरक पार्दैन भन्छौँ नि, यस्तो फरक पर्नुको इङ्ग्लिस के हो भने म्याटर भन्ने भर्ब युज गर्छौँ है हामी यसलाई। म्याटरको अर्थ के हो? फरक पर्नु अथवा फरक पार्नु है, फरक पर्नु। तिम्रो असफलताले मलाई केही फरक पर्दैन हैन, यसरी बोल्छौँ नि हामी। तिम्रो सफलताले मलाई केही फरक पर्दैन, यो कुराले मलाई केही फरक पर्दैन, यसरी बोल्छौँ नि। यसलाई हामीले म्याटर भन्ने शब्द युज गर्छौँ भर्बको रूपमा। अब फरक पर्दैन भनेपछि यो त नेगेटिभ सेन्टेन्स हो। नेगेटिभ भएपछि कुन टेन्समा छ? पहिला त यसको टेन्स चिन्नुहोस्। मलाई केही फरक पर्दैन, नर्मल्ली फरक पर्दैन भने हो यो। जनरल कुरा गर्दाखेरि जहिले पनि सिम्पल प्रेजेन्ट टेन्स हुन्छ। सिम्पल प्रेजेन्ट टेन्स युज गरेपछि के हुन्छ? डु डजको युज गर्नुपर्छ हामीले। यहाँनिर डु अथवा डजको युज गर्नुपर्छ अनि पछाडिपट्टि भर्ब वान मात्र आउँछ। ओके, अनि नेगेटिभ त चाहिहाल्यो। यदि पोजिटिभ भएको भए V1 V5 हुन्थ्यो। सिम्पल प्रेजेन्ट र सिम्पल पास्टमा एउटा कन्सेप्ट नयाँ छ क्या यसमा है, त यसबारेमा मैले डिटेलमा सिकाइसकेको छु। ओके, अब यसमा फरक पर्दैन, कसले फरक पार्दैन भन्दा तिम्रो असफलताले। तिम्रो असफलता सब्जेक्ट भयो क्या यसमा, यो के भयो? सब्जेक्ट भयो है त। Your failure, असफलतालाई के भन्छ? फेलियर। अब यसमा डज लाग्छ, डज not यानि डजन्ट, एकैचोटि doesn't. Your failure doesn't, does not, doesn't भनेको डज र नटको सर्टकट हो। डज र नटको सर्ट फर्म के हो? Doesn't. Your failure doesn't matter. अब यो यति मात्र बोल्दा तिम्रो असफलताले केही फरक पार्दैन भन्ने भयो। अब मलाई उसलाई भनेर यसरी बोल्नु पऱ्यो भने टु मी गर्नु पऱ्यो। ओके, यो म्याटरसँग टु लागेर आउँछ। Your failure doesn't matter to me, your failure doesn't matter to me. हामी यसरी बोल्छौँ नि, it doesn't matter to me, मलाई यसले केही फरक पर्दैन, मलाई मतलब छैन भने भन्नु खोजे मतलब छैन पनि भन्नु मिल्छ यसको सेन्स। तिम्रो असफलताले मलाई केही फरक पार्दैन, मलाई त्यसको मतलब छैन भन्नु खोजेँ कि। ओके, ल सिम्पल प्रेजेन्टको नेगेटिभ सेन्टेन्स भयो भएर यसमा डजन्ट आयो कि, पोजिटिभ भएको भए डजन्ट आउँदैन थियो, डज आउँदैन थियो है। ल अर्को हेरौँ। अब पहिला आफै कोसिस गर्नुहोस् यो पनि। मैले तिम्रो सबै डकुमेन्टहरू सुरक्षित ठाउँमा राखेको छु। स्ट्रक्चरलाई चिन्नुहोस्, राखेको छु मतलब राखिसकेको छु भन्नु खोजेँ कि। र यसले कुनै पास्टको कुरा गरे होइन, प्रेजेन्टमा, अहिले प्रेजेन्टमा तिम्रो सबै डकुमेन्टहरू मैले सुरक्षित ठाउँमा राखेको छु, पिर नमान भनेको। राखेको छु भन्नुको अर्थ के हो? राख्ने काम त पुरा भइसक्यो अनि वर्तमानको कुरा भइरहेछ भने यो कुन टेन्स भयो? अब प्रेजेन्ट पर्फेक्ट टेन्स भयो। राखेको छु प्रेजेन्ट पर्फेक्ट। अब प्रेजेन्ट पर्फेक्ट हुने बित्तिकै यसको स्ट्रक्चर के हुन्छ? ह्याभ अथवा ह्याज लाउनु पऱ्यो helping verb, main verb V3 लाउनु पऱ्यो, यो लगाएर गर्ने। ओके, अब ह्याभ लाउने कि ह्याज लाउने त्यो सब्जेक्टमा डिपेन्ड हुन्छ होइन। अब सब्जेक्ट राखेको छु भने चाहिँ कसले? मैले राखेको छु, सब्जेक्ट म भएँ, आईमा लाग्छ ह्याभ। अब राख्नुलाई प्लेस भने पनि हुन्छ, किप भने पनि हुन्छ। प्लेस भन्यो भने प्लेस्ड भयो, किप भन्यो भने किपको भित्री kept. I have placed, I have kept होइन, मैले राखेको छु। अब के राखेको छु भन्दा तिम्रो सबै डकुमेन्टहरू, यो अब्जेक्ट भयो, your all documents, अथवा यसलाई अल your documents पनि मिल्यो, no worry, all your documents, I have kept all your documents. अब सुरक्षित ठाउँमा भन्नलाई इन अ सेफ प्लेस, भने एउटा सुरक्षित ठाउँमा भन्न खोजेको, त्यो अको अर्थ एउटा, इन अ सेफ प्लेस। सुरक्षित तरिकाले भनेको सिधै सेफली हुन्थ्यो, I have kept all your documents safely. यसमा चाहिँ सुरक्षित ठाउँमा भने भएर I have placed all your documents in a safe place, सुरक्षित ठाउँमा। ओके, प्रेजेन्ट पर्फेक्ट टेन्स आइरहेको छ हेर्नु है, विभिन्न टेन्सहरूको सेन्टेन्सहरू यसमा आइरहेछन्। अर्को छ, म आफ्ना सबै निर्णयहरू आफ्नो परिवारको सल्लाहले मात्र लिन्छु। यो सेन्टेन्स हेर्नु है, म आफ्नो सबै निर्णयहरू आफ्नो परिवारको सल्लाहले मात्र लिन्छु। लिन्छु यानि मैले लिने गरेको छु होइन, आफ्नो निर्णयहरू चाहिँ लिँदाखेरि चाहिँ परिवारको सल्लाहले मात्र लिने गरेको छु, मैले मेरो परिवारको सल्लाहले मात्र लिन्छु। नर्मल जनरल कुरा गरे हो, सिम्पल प्रेजेन्ट टेन्स हो। सिम्पल प्रेजेन्ट टेन्स भएपछि हामीले B1 अथवा B5 को युज गर्नुपर्छ सब्जेक्टको अकर्डिङ है त। सब्जेक्ट के हुन्छ? म, मैले हो नि त लिने, आई। अब निर्णयहरू लिनुलाई हामी इङ्ग्लिसमा डिसाइड त युज गर्न मिल्दैन यसमा, किनकि सबै निर्णयहरू भनेको छ नि त, यसमा लिनु छुट्टै हो। अब यसलाई टेक भने पनि हुन्छ, मेक भने पनि हुन्छ। ओके, टेक अ डिसिजन भनेको पनि निर्णय लिनु, मेक अ डिसिजन भनेको पनि निर्णय लिनु, जे गर्दा नि हुन्छ है त। मैले टेकै लिएँ, आईमा V1 लाग्छ, I take, म लिन्छु। अब के लिन्छु भन्दा आफ्ना सबै निर्णयहरू, मतलब मेरो सबै निर्णयहरू होइन। I take my all decision अथवा all my decisions, I take all my decisions. ल, म आफ्ना सबै निर्णयहरू लिन्छु। अब आफ्नो परिवारको सल्लाहले मात्र भन्नलाई कसरी भन्ने? मात्र भन्नलाई ओन्ली, ओन्ली विथ, यसमा विथ लाग्छ ले भन्नको लागि, परिवारको सल्लाहका साथ भन्न खोजेको, त्यही भएर विथ आउँछ है त। With my family's advice, advice सल्लाहहरू भन्न खोज्यो भने एडभाइसेस भन्दा नि हुन्छ। I take all my decisions only with my family's advice, simple present tense. अब यो सेन्टेन्समा मानौ म आफ्ना सबै निर्णयहरू आफ्नो परिवारको सल्लाहले मात्र लिनेछु, भविष्यको कुरा गरे हो भने यहाँनिर के हुन्थ्यो? I will take हुन्थ्यो। That's it. I will take all my decisions only with my family's advice, simple future tense हुन्थ्यो भविष्यको कुरा गरे भए। तर भविष्यमा लिन्छु भने होइन, जनरली म आफ्नो परिवारको सल्लाहले लिने गरेको छु, लिन्छु भन्न खोजेको हो। सो जनरल कुरा जहिले पनि सिम्पल प्रेजेन्ट टेन्समा हुन्छ र यो पोजिटिभ सेन्टेन्स हो, त्यही भएर V1 V5 आइरहेछ। आईमा V1 लाग्छ, सिङ्गुलर प्लुरलमा र आईमा। सिङ्गुलर भएको भए V5 लाग्थ्यो, ही भएको भए टेक्स हुन्थ्यो। अनि यो टेकको ठाउँमा तपाईँले के पनि राख्न सक्नुहुन्छ? I make पनि राख्न सक्नुहुन्छ। I make all my decisions only with my family's advice. अब नेगेटिभ भएको भए के हुन्थ्यो? Do does use गर्नुपर्ने हुन्थ्यो। यसको कन्सेप्ट छ है सिम्पल प्रेजेन्टमा। ओके, I hope तपाईँहरू सबैजनालाई यसबारेमा थाहा नै छ। अब नेक्स्ट सेन्टेन्स हेरौँ। तिमीहरूको सम्बन्ध लामो समय टिक्ने छैन। कसैले भन्दैछ तिमीहरूको सम्बन्ध लामो समय टिक्ने छैन। टिक्ने छैन भने चाहिँ के हुन्छ? यो टिक्ने छ टिक्ने छैन सिम्पल फ्युचर टेन्स, भविष्यको कुरा हुँदैछ। सिम्पल फ्युचर टेन्समा के लाग्छ? Will plus V1 लाग्छ, मेन स्ट्रक्चर है। अब टिक्ने छैन भने चाहिँ नेगेटिभ, नेगेटिभ हुँदाखेरि के हुन्छ? विललाई हामीले के गर्नुपर्छ? Will not गर्नुपर्छ अथवा विललाई वन्ट गर्नुपर्छ। So won't plus V1 use हुन्छ है। अब टिक्ने छैन, के टिक्ने छैन भन्दा तिमीहरूको सम्बन्ध। यो तिमीहरूको सम्बन्ध के हो? सब्जेक्ट हो, your relationship subject. अब हेल्पिङ भर्ब के हुने भयो? Will negative भएको कारणले वन्ट हुने भयो। वन्ट टिक्नुलाई इङ्ग्लिसमा के भन्छ? टिक्नुलाई इङ्ग्लिसमा भन्छ LAST, last. Survive पनि भन्न मिल्छ है। यो relationship won't last, won't survive है। अनि लामो समयको अर्थ अ लङ, यति। यो relationship won't last a long, won't last a long, okay, अथवा फर अ लङ टाइम यसरी पनि बोल्न सकिन्छ है। यो हाम्रो सिम्पल फ्युचर टेन्सको नेगेटिभ सेन्टेन्स भयो। ओके, नेक्स्ट, वास्तवमा म उसको बहिनीलाई बिहे गर्न चाहन्थेँ। अब चाहन्थेँ भनेपछि यो पास्ट भयो, V2 लाग्छ, V2। अनि चाहन्थेँ भनेपछि वान्टवाला सेन्टेन्स हो, सो वान्टको V2 wanted हुने भयो क्या, वान्टेडबाट बन्छ। अनि फेरि बिहे गर्नु भन्ने भयो अर्को जोडिरहेछ, वानसँग त टूले जोड्नुपर्छ, टू प्लस V1 आउँछ फेरि अर्को बिहे गर्नु भन्ने भयोला है त। अब यसमा बिहे गर्न चाहने कसले? म, सब्जेक्ट I. अब यो वास्तवमा भन्नलाई चाहिँ सुरुमै लेख्दै पनि हुन्छ, या आई पछि गरे पनि हुन्छ, I actually. वास्तवमालाई के भन्छ? एक्चुअल्ली। इनफ्याक्ट पनि हुन्छ। I actually चाहन्थेँ भन्नलाई वान्टेड, बिहे गर्न to marry. I actually wanted to marry उसको बहिनी भनेपछि his sister. अब बहिनी भनेपछि यङ्गर सिस्टर भन्ने नि हुन्छ, अझ स्पेसिफिक हुने हो भने जेनरली दिदी बहिनी जसलाई नि सिस्टर युज गर्ने गरे भएर त्यति यङ्गर एल्डर बोलिँदैन है त। I actually wanted to marry his sister, म चाहिँ उसको बहिनीलाई बिहे गर्न चाहन्थेँ वास्तवमा त, तर के गर्नु मिलेन टाइपको सेन्टेन्सेस। ओके, सिम्पल पास्ट टेन्समा बनिरहेको छ चाहन्थेँ, चाहन्छु भनेपछि सिर्फ वान्ट हुन्थ्यो, वान्टेड हुँदैन थियो। ओके, नेक्स्ट, मेरा दाईहरूले मेरो हरेक निर्णयहरूमा मलाई सधैँ साथ दिनुभएको छ। अब यो हेर्नुहोस्, सधैँ साथ दिनुभएको छ। साथ दिनुको इङ्ग्लिस के हुन्छ? साथ दिनुको इङ्ग्लिस हुन्छ सपोर्ट। यसमा सपोर्ट गर्ने भाव भएको छ, भाव यसमा सपोर्ट हो, सपोर्ट गर्ने काम भएको छ यसमा। अनि साथ दिनुभएको छ भने चाहिँ कहिले? अब भर्खर भर्खर प्रेजेन्टमा दिनुभएको छ भने होइन, सधैँ दिनुभएको छ क्या। जब कुनै पनि कुरा पहिलेदेखि सधैँ कुनै पनि काम भएको छ, यस्तो सेन्टेन्सहरू सधैँ भएको छ त्यो काम भने यस्तो सेन्टेन्सहरू हाम्रो सिम्पल प्रेजेन्ट पर्फेक्टमा भन्छ। यो has have plus V3बाट भन्छ। सधैँ साथ दिनुभएको छ। अहिले प्रेजेन्टमा साथ दिनुभएको छ भने कि पहिलेदेखि अहिलेसम्म पनि साथ दिइरहनु भएको छ। सो यस्तो कुराहरूलाई हामीले प्रेजेन्ट पर्फेक्टबाट बनाउँछौँ है। सुन्दा नि प्रेजेन्ट पर्फेक्ट सुनिन्छ र सधैँ भने भएर यसै सधैँ नै सधैँ साथ दिनुभएको छ। अब के हुन्छ? साथ दिनुभएको छ कसले? मेरा दाईहरूले। सब्जेक्ट मेरा दाईहरू भयो, सब्जेक्ट के हुने भयो? My brothers. अब यसमा ह्याभ लाग्छ, प्लुरल हो, ह्याभ सधैँ भने भएर have always, have always सधैँ साथ दिनुभएको छ भन्नाले सपोर्टको भित्री के हुन्छ? Have always supported me, मलाई अब्जेक्ट मी भयो। My brothers have always supported me. अब मेरा हरेक निर्णयहरूमा भन्नाले के भन्ने? इन my every decisions. के हुन्छ? In my every decisions. My brothers have always supported me in my every decisions. यसरी है त प्रेजेन्ट पर्फेक्ट टेन्स युज भएको छ। उसले सधैँ मलाई माया गरेको छ, यसरी बोल्छ नि, उसले सधैँ मलाई सहयोग गरेको छ। यस्तो सेन्टेन्सहरू सबै प्रेजेन्ट पर्फेक्ट टेन्सबाट नै बन्ने गर्छन्। त्यो भनेको पहिलेदेखि नै भन्न खोजेको हो है। सबैको जीवनमा समस्याहरू आउँछन्, उसले यी कुराहरूलाई आफ्नो जीवन बर्बाद गर्न दिइरहेको छ। या दुईटा सेन्टेन्सलाई एकै ठाउँमा पो रहेछ, ल ठिक छ, केही छैन। सबैको जीवनमा समस्याहरू आउँछन् अनि उसले यी कुराहरूलाई भनेको यी समस्याहरूलाई भन्न खोजे आफ्नो जीवन बर्बाद गर्न दिइरहेको छ। अलि लजिकल सेन्टेन्सहरू छन् यसमा है। अब सबैको जीवनमा समस्याहरू आउँछन्, यो त नर्मल हो, सिम्पल प्रेजेन्ट टेन्स हो, नर्मल कुरा गरिरहेछ। यसमा के लाउनुपर्छ? V1 V5 है। ल अब यसलाई हुबहु उल्था गर्ने हो भने त के हुन्छ? आउँछन् भनेपछि आउनु भन्ने भाव भएको छ, कम भन्ने भाव देखिन्छ। अनि को आउँछन् भन्दा समस्याहरू, प्रब्लम्सहरू सब्जेक्ट हुन्छ। यसरी हुबहु उल्था गर्दा चाहिँ त्यस्तो हुन्छ। तर हुबहु उल्था गरेको भन्दा अलि लजिकल्ली ठ्याक्कै भन्न खोजेको कुरा आउने तरिकाले ट्रान्सलेट गऱ्यो भने हेर्नु, सबैको जीवनमा समस्याहरू आउँछन् भन्नुको अर्थ के हो? सबैजनाको चाहिँ जीवनमा समस्याहरूसँग भेट हुन्छ भने जस्तै हो नि त एक किसिमले, होइन? भेट हुन्छ अथवा समस्याहरू आइपर्छन्, कुनै पनि कुराहरू आइपर्ने, यस्तो भवलाई हामी इङ्ग्लिसमा कम अक्रस भन्ने भव युज गर्छौँ। एकदम दामी बन्छ यहाँ सेन्टेन्स चाहिँ, कम अक्रस। अब यसलाई बनाउँदा के हुन्छ हेर्नु, सबैजना मान्छेहरू चाहिँ जीवनमा विभिन्न समस्याहरूको अगाडि आइपुग्छन् भन्न खोजेको कि। सो सिचुएसन हेर्ने भने यस्तो हुन्छ, सब्जेक्ट यसमा हुन्छ एभ्री वान, एभ्री वान। अब एभ्री वानमा V5 लाग्छ। एभ्री वान हेर्दा प्लुरल देखिए पनि यो सिङ्गुलरको काम गर्छ है। Every one comes, comes across. अब every one comes across problems in their life, problems in their life. यो हो, यो अलि स्ट्यान्डर्ड तरिकाले बन्छ क्या। अब दियर भनेर चाहिँ यही एभ्री वानलाई जनाउने हो। Every one, no one, everybody, nobody, someone, somebody, यो सबैले सब्जेक्टमा आउँदाखेरि यसले सिङ्गुलरको काम गर्छ। तर यसलाई प्रनाउन बनाएर लग्दाखेरि हामीले दियर, देम यस्तो गर्नुपर्छ, प्लुरल जसरी प्रनाउन युज गर्नुपर्छ। So every one comes across problems in their life, यो चाहिँ स्ट्यान्डर्ड सेन्टेन्स हो। तर यसलाई सिम्पल तरिकाले बनाउने हो भने अब तपाईँले कसरी बनाउन सक्नुहुन्छ हेर्ने। Problem subject, come V1 आउँछन्, समस्याहरू आउँछन्। अब सबैको जीवनमा भन्नाले इन एभ्री वान्स लाइफ, यसरी पनि यो सेन्टेन्स बनाउन सकिन्छ। तर यसरी बनाएको यो सेन्टेन्स अलिक सिम्पल तरिकाको ट्रान्सलेसन जस्तो देखिन्छ, मिल्न त मिल्छ, यसरी नै बोल्न सकिन्छ नि होइन। तर माथिल्लो सेन्टेन्स चाहिँ स्ट्यान्डर्ड हो। Every one comes across problems in their life, problems come in every one's life, दुवैको अर्थ सेम हो, तर माथिल्लो सेन्टेन्स चाहिँ अलिक स्तरीय छ, स्ट्यान्डर्ड छ। तलको सेन्टेन्स सिम्पल त्यो ट्रान्सलेसन जस्तै के हुबहु गरे जस्तो टाइपको भयो होइन, सधैँभरि त हुबहुले काम गर्दैन नि त। ओके, सो यो सेन्टेन्स भयो। अब दोस्रो सेन्टेन्समा जाउँ। मैले मेटेँ, यसलाई मेटेँ। अब यहाँनिर हेरौँ स्पेस कति छ। ओके, उसले यी कुराहरूलाई आफ्नो जीवन बर्बाद गर्न दिइरहेको छ। बर्बाद गर्न दिइरहेको छ, कुनै पनि काम गर्न दिइरहेको छ। कुनै पनि काम गर्न दिनुलाई हामी इङ्ग्लिसमा भन्छौँ लेट। लेट अनि लेट पछि समवन अनि V1 आउँछ है। समवन अथवा समथिङ जे पनि आउन सक्छ। यो स्ट्रक्चर थाहा हुनु पऱ्यो। यसबारेमा त मैले कति सिकाएको छु, धेरैले भिडियो हेर्नुहुन्न र पो प्रब्लम हुन्छ त होइन, कति सिकाएको छु कति। अनि बर्बाद गर्न दिइरहेको छ भने चाहिँ के हुन्छ, बर्बाद गर्न दिइरहेको छ, प्रेजेन्ट कन्टिन्युस टेन्स हो नि त। दिइरहेको छ भनेपछि त प्रेजेन्ट कन्टिन्युस भनेपछि के लाग्नु पऱ्यो, is am are plus V4। र जुन यो लेट छ नि, यही लेटलाई चाहिँ हामीले V4 को रूपमा युज गर्नुपर्ने हुन्छ है। लेटको त आइएनजी फर्म हुन्छ नि त, भयो हो नि त एउटा होइन। ल अब हेरौँ त्यसपछि के हुन्छ यसको इङ्ग्लिस। यसलाई मैले अर्को एरो दिएर गरेँ, ओके, अलिक बुझ्न सजिलो हुन्छ। ल उसले, he subject, Hima लाग्छ इज। अब लेटको ठाउँमा लेटिङ हुन्छ, आइएनजी गर्नुपर्छ, he is letting. अब उसले दिइरहेको छ कसलाई भन्दा यी कुराहरूलाई भन्छ के हुन्छ, यो समवन वा समथिङको ठाउँमा के आउँछ, लेट पछि यी कुराहरू भनेको this things हुन्छ। अब भवन चाहियो, भवन के हो, बर्बाद गर्नु भनेको रुइन अथवा स्पोइल, जे गरे नै हुन्छ। ल ruin, spoil, he is letting this things ruin. अब आफ्नो जीवन भनेको उसकै जीवन, ruin his life. Everyone comes across problems in their life, he is letting these things spoil his life. ल यसरी सेन्टेन्स बनाउनु पऱ्यो। यो प्रेजेन्ट कन्टिन्युस टेन्समा लेटलाई युज गरिरहेको छु मैले। तपाईँले लेट सम्बन्धी भिडियो डिटेलमा गएर हेर्नुहोस्, यो पुरै बुझ्नुहुन्छ, नो प्रब्लम। एकदम इम्पोर्टेन्ट टपिक हो लेट भनेको पनि एउटा कजेटिभ भर्ब हो। मैले कजेटिभ भर्बमा पनि लेट सिकाएको छु, लेटको छुट्टै पनि सिकाएको छु कजेटिभ भर्ब जसरी नै, तर लेटको मात्रै छुट्टै भिडियोमा। ओके, ल हेर्नुहोस् भिडियो गएर च्यानलमा गएर यसरी खोज्नुहोस् use of let in Nepali भनेर हान्नुहोस्, आइहाल्छ है। अर्को हेरौँ, एउटा सम्बन्धमा भरोसा हुन धेरै महत्त्वपूर्ण छ। हेर्नुहोस् है, एउटा सम्बन्धमा भरोसा हुन धेरै महत्त्वपूर्ण छ, अथवा भन्न खोजेको एउटा सम्बन्धमा भरोसा धेरै महत्त्वपूर्ण छ मात्रै भन्ने पनि हुन्छ, त्यो हुन बोल्दा आउँछ, केही फरक परेन है। यसलाई अब धेरै तरिकाले बनाउन सकिन्छ। सिम्पल तरिकाले चाहिँ भरोसालाई इङ्ग्लिसमा के भन्छ, ट्रस्ट, फेथ होइन, जे भने हुन्छ। सिम्पल तरिकाले हेर्ने हो भने चाहिँ के हुन्छ, ट्रस्ट is very important, धेरै महत्त्वपूर्ण, very important in a relationship, यसरी गरे पनि भयो। यो पनि एउटा तरिका हो। Trust is very important in a relationship एउटा यो। अर्को चाहिँ तपाईँले यसरी पनि भन्न सक्नुहुन्छ, it subject राखेर है, it is very important अब टु have, have verb लगाएर के, it is very important to have a faith, अब ट्रस्टै भने पनि हुन्छ, to have trust, to have faith in a relationship, in a relationship. दुवै तरिकाले बनाउन सकिन्छ। माथिको सिम्पल ट्रान्सलेसन, तल इट आइरहेछ, यस्तो यो इटको नि धेरै युजहरू हुन्छन्। सब्जेक्टको रूपमा हामीले यसलाई प्रयोग गर्छौँ, सब्जेक्ट नभएर यसको कुनै अर्थ छैन है। ल अर्कोमा जाऊँ। सबैको आफ्नो आफ्नो दृष्टिकोण हुन्छ, अब आफ्नै आफ्नै दृष्टिकोण हुन्छ, यसरी बोले नि भयो। हामी यसलाई बदल्न सक्दैनौँ। यहाँ दुईवटा सेन्टेन्स छ यहाँ पनि। सबैको आफ्नो आफ्नै दृष्टिकोण हुन्छ भने चाहिँ के हुन्छ, सबैसँग आफ्नो आफ्नै दृष्टिकोण हुन्छ भने जस्तै हो क्या, सँग जस्तै सेन्स हो यसमा। त्यही भएर यस्तो सेन्टेन्सलाई हामीले कसरी बनाउँछौँ, have verb लगाएर बनाउँछौँ, have verb लगाएर है त। सबैको भनेपछि एभ्री वान, एभ्रीबडी। अब एभ्री वानमा ह्याज लाग्छ, ह्याभको ठाउँमा ह्याज लाग्छ है त, सिङ्गुलरको काम गर्छ। एभ्रीबडी ह्याज। अब यसलाई प्रोनाउनको रूपमा युज गर्दा आफ्नो आफ्नो भनेको त प्रोनाउन हो, त्यसलाई युज गर्दा हामीले के गर्नुपर्छ? दियर गर्नुपर्छ, THEIR their, प्लुरलको काम गर्छ क्या प्रोनाउनको रूपमा युज गर्दा है। Every one has their own, दृष्टिकोणलाई भन्छ point of view, point of view अथवा ओन अप्रोच पनि हुन्छ, धारणा, कन्सेप्ट होइन। Everybody has their own point of view, हामी यसलाई बदल्न सक्दैनौँ, सक्दैनौँ भने चाहिँ क्यान होइन, के हुन्छ यसको इङ्ग्लिस? वी. अब क्यानको नेगेटिभ के हुन्छ? क्यानट, अथवा क्यानटको ठाउँमा तपाईँले के पनि गर्न सक्नुहुन्छ? कान्ट, we can't. अब V1 के हुन्छ? We can't change it. Change भनेको बदल्नु, यसलाई भनेको त्यही दृष्टिकोणलाई भन्नु खोज्या, यो जुन यो पोइन्ट अफ भ्यू छ नि यसलाई हामीले इटले जनाउँछौँ है त। Every one has their own point of view, we cannot change it, we can't change it. यो क्यान र नटको केसमा तपाईँलाई एउटा भन्छु, जस्तै डु र नटलाई डुलाई नेगेटिभ बनाउनु भने do not गर्छौँ नि, सर्टकटमा डोन्ट हुन्छ, do नटमा स्पेस हुन्छ। डिडलाई नेगेटिभ बनाउनु पऱ्यो भने did not. अब इएमलाई इजलाई आरलाई नट बनाउनु पऱ्यो भने am not, is not, are not, यो बिचमा जुन छ नि यो बिचमा स्पेस हुन्छ हेर्नुहोस्। तर यो क्यान र नटलाई बनाउँदा बिचमा स्पेस हुँदैन, हेर्नु त, can not हुँदैन क्या, स्पेस हुँदैन यो। यसको के हुन्छ तपाईँले देख्न सक्नुहुन्छ है, दुईवटा यन हुन्छ, यसलाई एउटै यन बोल्ने, क्यानट, can not होइन, के हो यसको क्यानट। यसरी बुझ्नु पऱ्यो है त। ल अर्को हेरौँ, मैले आफ्नो जीवनमा धेरै अजीब मानिसहरूलाई देखेको छु। अब यसलाई हेर्नु, धेरै अजीब मानिसहरू भनेको के हो बुझ्नु है, यो त धेरैजना अजीब मानिसहरू भने कि धेरै अजीब मानिसहरू भने, त्यो चाहिँ आफैले विचार गर्नुपर्छ है। अब मैले आफ्नो जीवनमा धेरै अजीब मानिसहरूलाई देखेको छु भनेपछि के हुन्छ? आफ्नो जीवनको अनुभव सुनाइरहेको छौँ हामी। जब हामी जीवनको अनुभव सुनाउँछौँ त्यो हाम्रो प्रेजेन्ट पर्फेक्ट टेन्स हुन्छ र त्यसमा हाम्रो हेल्पिङ भर्ब हेज have हुन्छ, मेन भर्ब V3 हुन्छ। यो स्ट्रक्चरबाट इङ्ग्लिसको सेन्टेन्स बन्छ है त। अब मैले देखेको छु, सब्जेक्ट के हुने भयो? आई, आईमा लाग्छ have, I have. अब देख्नुलाई सी भन्छ, सीको V3 seen, I have seen, मैले देखेको छु। अब कसलाई देखाएको छु भन्दा धेरै नै अजीब मानिसहरूलाई, धेरै अजीब मानिसहरूलाई, धेरैजना अजीब मानिसहरू भन्यो भने मेनी भयो, तर यो धेरै अजीब भन्यो भने चाहिँ यो धेरै भनेको चाहिँ भेरी हो, भेरी स्ट्रेन्ज। स्ट्रेन्ज भनेको के हो? एकदम अजीब, अनौठो, Strange people, very strange people. अब आफ्नो जीवनमा भन्नालाई के भन्ने? In my life, I have seen very strange people in my life, यसरी है त, प्रेजेन्ट पर्फेक्ट टेन्स। अब नेगेटिभ बनाए भए I have not हुन्थ्यो, क्वेसन सोध्या भए हेभ अगाडि जान्थ्यो। यसबारेमा त मैले धेरै भिडियोमा सिकाएको छु है कसरी बनाइन्छ भनेर। अब अर्को, खराब मौसमका कारण हाम्रो क्याम्पसले मुस्ताङको टुर अहिलेको लागि स्थगित गर्ने भएको छ। अब मुस्ताङको टुर, मुस्ताङ टुर, ओके। खराब मौसमका कारण यो हाम्रो सेन्टेन्सको छुट्टै पाटो हो, यसलाई पहिले बनाइदिँदा नि हुन्छ, ओके। ल, खराब मौसमका कारण यसलाई कसरी भन्ने? ड्यु टु अथवा because of है। अब यो सिक्नु भएको छैन भने गएर सिक्नुहोस्, मैले सिकाएको छु यसबारेमा। Due to bad weather comma हाम्रो क्याम्पसले, सब्जेक्ट हाम्रो क्याम्पस, अनि स्थगित गर्ने भएको छ। यो स्ट्रक्चर चिन्नु पऱ्यो है। स्थगित गर्ने भएको छ भने चाहिँ के हुन्छ? स्थगित गर्ने भएको छ, यो एक किसिमको निर्णय गरिसकेको कुरा फिक्स भयो क्या। मौसम खराब छ नि त, त्यस कारणले जुन मुस्ताङ जाने टुर थियो त्यो चाहिँ अहिलेको लागि स्थगित गर्ने भएको छ, यानि स्थगित गर्न गइरहेको छ, स्थगित गर्नेवाला छ। यस्तोलाई हामी युज गर्छौँ going to, going to plus V1 को स्ट्रक्चर युज गर्छौँ। अब सब्जेक्टबाट गर्नु, सब्जेक्ट के हुन्छ? Our campus. अब यो गोइङ टु जहिले पनि बी भर्बसँग लाग्छ, सो यसमा इज लाग्छ, प्रेजेन्ट है त, प्रेजेन्ट हो नि त। Our campus is going to, going to. अब स्थगित गर्ने भएको छ, स्थगित गर्नुलाई इङ्ग्लिसमा भन्छ पोस्टपोन। स्थगित गर्ने भएको छ के भन्दा मुस्ताङको टुर। मुस्ताङको टुरलाई इङ्ग्लिसमा सर्टकटमा भन्दा के हुन्छ? मुस्ताङ टुर।
ल, due to bad weather our campus is going to postpone Mustang tour. अब अहिलेको लागि भन्नलाई फर now भनिदिनुहोस्। ल, due to bad weather our campus is going to postpone Mustang tour for now. यो गोइङ टुको बारेमा मैले डिटेलमा सिकाएको छु। स्थगित गर्ने भएको छ, स्थगित गर्नेवाला छ, स्थगित गर्न गइरहेको छ, जसरी बोले पनि गोइङ टु नै हो। ओके, नेपाल जस्तै भारतले नेपाललाई यति पैसा सहयोग गर्ने भएको छ भन्यो भने के हुन्छ, त्यो एउटा फिक्स हो नि त, भविष्यमा कुनै पनि काम गर्ने निश्चित छ र गर्नेवाला छ भन्नु पऱ्यो भने हामी गोइङ टु युज गर्छौँ। ओके, नेक्स्ट सेन्टेन्स, केही मानिसहरू मेरो भलो चाहन्छन् भने केही कुभलो चाहन्छन्, होइन? अब यो चाहन्छन्, चाहन्छन्लाई त हामी वास्तवमा वान्ट भनेर पढ्छौँ चाहनुलाई, तर एक किसिमले भन्नु खोजेको यो चाहिँ कस्तो भने केही मानिसहरू मेरो भलो चाहन्छन्, मेरो राम्रो भइदियोस् भन्न ठान्छन्, केही मान्छे कुभलो चाहन्छन्, यानि मलाई चाहिँ नराम्रो भइदियोस्, मलाई चाहिँ हानि नोक्सानी भइदियोस् भन्न ठान्छन्, भन्ने चाहन्छन् भन्नु खोजेँ, होइन? यसमा हामीले युज गर्ने भर्ब चाहिँ वान्ट भन्दा पनि यसमा के हुन्छ, यो चाहिँ मान्छेले विस गरे हो क्या, कसैको राम्रो भइदियोस् नराम्रो भइदियोस् भनेर कसैले विस गर्छ नि जब, हो, त्यस्तोलाई हामीले जहिले पनि विस भन्ने भर्ब युज गर्छौँ है त, विस। अब यसमा के हुन्छ, केही मानिसहरूले भनेपछि के हुन्छ, सम पिपल, र सिम्पल प्रेजेन्ट टेन्स हो, यसमा के लाग्छ, P1 V5 लाग्छ क्या दुवैमा है। ल, some people wish me well, wish me वेलको अर्थ के हो, भलो चाहन्छन्। विस समवन वेलको अर्थ कसैको भलो चाहनु, होइन? अब भने भन्नलाई एन्ड र केहीको भलो चाहन्छन् र जस्तो, and some people wish me well and some, अब फेरि सम पिपल भन्नु पर्दैन, अब सम मात्रै बोल्यो हुन्छ, and some wish me harm. Wish me हार्मको अर्थ के हुन्छ, कसैको कुभलो चाहनु। सो यहाँबाट तपाईँले त्यो एउटा फ्रेज पनि बनाउन सक्नुहुन्छ। त्यो फ्रेज कस्तो भने हेर्नुहोस् है, विस समवन वेल अथवा हार्म, यसको अर्थ के हुन्छ, कसैको भलो अथवा कुभलो, भलो अथवा कुभलो चाहनु अथवा चिताउनु भने पनि हुन्छ। समवनको ठाउँमा कसको भलो चाहने त्यही मान्छे आउँछ, me, him, Ram, Shyam, Hari. Some people wish me well and some wish me harm, यसरी हो क्या। सिचुएसन हेर्नु, सिम्पल प्रेजेन्ट टेन्स, यो त जनरल कुरा गरे हो नि त, त्यही भएर simple present tense V1 V5 लाग्छ, सम पिपलमा विस V1 लगाइरहेछ। ओके, अर्को सेन्टेन्स हेर्नु, म आफूलाई भाग्यमानी ठान्छु कि मसँग सब थोक छ। म आफूलाई भाग्यमानी ठान्छु, यहाँसम्म एउटा सेन्टेन्स, कि यो कि कन्जङ्सन हो, अनि मसँग सब थोक छ अर्को सेन्टेन्स हो। दुईवटा सेन्टेन्सको बिचमा यो कि आएछ नि, त्यही भएर यो किलाई हामी के भन्छौँ, कन्जङ्सन भन्छौँ, जसले दुईवटा सेन्टेन्सलाई जोड्ने काम गर्छ। ओके, ल मैले मेटेँ त। म आफूलाई भाग्यमानी ठान्छु भनेको जनरली म आफूलाई भाग्यमानी ठान्छु भने हो, यो simple present tense, simple present tense लाग्छ। ठान्छु भनेपछि के हुन्छ, यसमा V1 अथवा V5 लाग्छ। I subject भएपछि आईमा V1 लाग्छ। ओके, ल सब्जेक्ट हुन्छ आई, ठान्नुलाई इङ्ग्लिसमा हुन्छ V1 लाग्छ। कन्सिडर, I consider, आफूलाई भनेपछि के हुन्छ myself, I consider myself lucky, lucky अथवा फर्चुनेट पनि हुन्छ, I consider myself fortunate. अब कि भन्नलाई द्याट, अब एडभान्स्ड इङ्ग्लिसमा त कतिपय ठाउँमा यो त कि बोल्दैनन्। म आफूलाई भाग्यमानी ठान्छु, मसँग सब थोक छ, यसरी बोल्छ नि, I consider myself lucky. अब यसमा कि छ, द्याट लगाउनुहोस्, केही छैन। Okay, I consider myself lucky that I have, मसँग सब थोक छ भने चाहिँ के हुन्छ, have verb लाग्छ। मसँग छ भने चाहिँ I have everything. I consider myself lucky that I have everything, कि मसँग सब थोक छ। यो कन्सिडर सिम्पल प्रेजेन्ट टेन्स, यो have have verb. Okay, next. अब यो सहरमा सबैजना एकअर्कालाई गिराउनमा व्यस्त छन्। यो सहरमा सबैजना एकअर्कालाई गिराउनमा व्यस्त छन्। अब सबैजना व्यस्त छन्, व्यस्त छन्, यो त विशेषताको कुरा गरे हो, यो त नर्मल बी भर्बको सेन्टेन्स हो जसमा हाम्रो के लाग्छ? इजेमआर प्रयोग हुन्छ है त, प्रेजेन्ट भएर होइन। अब के हुन्छ यसको इङ्ग्लिस हेर्नु। अब यो सहरमा भन्नेलाई पहिले गरिदिनु कि यतिको सेन्टेन्स चाहिँ पहिले गर्दै भइहाल्यो। इन this city कमा सबैजना, एभ्री वान, एभ्री वानमा लाग्छ is, everyone is busy, सबैजना बिजी छन्, सबैजना व्यस्त छन् भयो। अब के गर्नमा व्यस्त छन् भन्दा एकअर्कालाई गिराउनमा। अब त्यो मा देखेर इन नलगाउनुहोस्। यो बिजी भन्ने शब्द छ नि, यो यसले चाहिँ कुनै पनि मान्छे कुनै काममा बिजी छ भने हामी त्यसलाई बिजी विथ, जस्तै कोही मान्छे चाहिँ भनौँ होमवर्क गर्न बिजी छ भने विथ लगाउँछौँ हामी, खाना पकाउन बिजी छ भने विथ कुकिङ गर्छौँ, डान्स गर्नमा बिजी छ भने विथ डान्सिङ गर्छौँ होइन, यसमा विथ लाग्छ। अनि विथभन्दा पछाडि आउने भब आइएनजीमा लाग्छ जहिले पनि, किनकि यो पनि एउटा प्रिपोजिसन हो। एकअर्कालाई गिराउनमा, गिराउनुलाई इङ्ग्लिसमा के भन्छ? गिराउनुलाई इङ्ग्लिसमा के भन्छ? गिराउनु भनेको एक किसिमको खुट्टा तान्ने जस्तै होइन, पुल गर्ने कि पुल डाउन गर्ने कि। गिराउनुलाई इङ्ग्लिसमा के भन्छ? पुल डाउन, पुल डाउन भनेको गिराउनु है त। In this city everyone is busy with, अब के हुन्छ? पुलिङ हुन्छ, पुलको पुलिङ, पुलिङ। अब एकअर्कालाई भन्छ इच अदर, पहिला बिचमा जाइन्छ, pulling each other down. In this city everyone is busy with pulling each other down. यो बिजी विथ पछि पनि जहिले पनि बिफोर लाग्छ क्या, आइएनजी आयो भने। जस्तै म मेरो काममा बिजी छु भने I am busy with my work भयो त्यो, त मेरो काम गर्नमा बिजी छु भने I am busy with doing my work हुन्छ क्या। विथ पछि भर्ब आउँछ, यदि भर्बको कुरा छ भने, छैन भने आउँदैन। Okay, everyone is busy with pulling each other down भनेको एकअर्कालाई तल तल झार्नमा व्यस्त छन् भनेको मतलब गिराउनु होइन, अर्थ एउटै हो। अर्को सेन्टेन्स, यस्ता कुराहरू पब्लिकमा बोल्नु अघि उसले मसँग एकचोटि छलफल गर्नु पर्थ्यो। यो सेन्टेन्स हेर्नु, यस्ता कुराहरू पब्लिकमा बोल्नु अघि, यो एउटा पार्ट हो सेन्टेन्सको, उसले मसँग एकचोटि छलफल गर्नु पर्थ्यो, गर्नु पर्थ्यो, तर गरे त गरेन, मतलब उसले मसँग छलफल गरेन, गर्नु पर्थ्यो, पास्टमा गर्नु पर्थ्यो। सो बितेको समयमा यसो गर्नु पर्थ्यो, उसो गर्नु पर्थ्यो, तर किन गरेनौ भनेर यसरी भन्नु पर्दाखेरि हामीले जहिले पनि should have plus V3 को प्रयोग गर्छौँ। यसबारेमा मैले डिटेलमा सिकाएको छु है। अब पहिला यसको मेन सेन्टेन्स नै बोलाउँ। यो यस्ता कुराहरू पब्लिकमा बोल्नु अघि भन्ने कुरालाई पहिला बोलाए पनि पाइन्छ, लास्टमा राखे पनि पाइन्छ। अब तपाईँले पहिला राख्नु भन्यो भने it's okay, ठिक छ, पहिले राख्दै पनि हुन्छ। यस्ता कुराहरू पब्लिकमा बोल्नु अघि, बोल्नु अघि, अघि भन्ने चाहिँ बिफोर, अनि बोल्नु भन्ने भब आइरहेछ नि, बिफोर पछि आउने भब जहिले पनि के हुन्छ? बिफोरमा हुन्छ। यसबारेमा नि मैले डिटेलमा सिकाएको छु। बिफोर स्पिकिङ, बोल्नु अघि, यस्ता कुराहरू भन्नलाई such things, before speaking such things in public, comma उसले मसँग एकचोटि छलफल गर्नु पर्थ्यो। उसले भनेपछि he subject, should have plus V3, he should have. अब V3 के हुन्छ? छलफल गर्नुको discuss, discussed, he should have discussed with me, तर उसले मसँग डिस्कस गरेन अनि पब्लिकमा यस्ता कुराहरू बोलिदियो उसले। तर पब्लिकमा यस्ता कुराहरू बोल्नुभन्दा अगाडि उसले मसँग एकचोटि छलफल गर्नु पर्थ्यो, गरेको भए हुन्थ्यो। Before speaking such things in public he should have discussed with me. अनि एकचोटि भने भएर once, he should have discussed with me once. ल यसरी है त। ही पछि वान्स लगाउँदा हुन्छ, he once should have discussed with me, यसरी पनि गर्न सकिन्छ। ओके गाइज, सो आजको भिडियोमा मैले तपाईँलाई 20वटा सेन्टेन्सेस ट्रान्सलेसन गर्न सिकाएँ। सो यस्तो सेन्टेन्सहरूको प्र्याक्टिस गर्नाले तपाईँहरूको ट्रान्सलेसन स्किल्स चाहिँ एकदमै राम्रो हुन्छ, एकदमै स्ट्यान्डर्ड हुन्छ। जब तपाईँहरू राम्रोसँग इङ्ग्लिसलाई इङ्ग्लिसकै सिचुएसनलाई बुझेर, त्यो नेपाली टु इङ्ग्लिस हुबहु होइन है, सबै हुबहु हुँदैन नि, कतिपय कुरा हुबहु हुन्छ, कतिपय हुँदैन। इङ्ग्लिसको ग्रामरको लजिकलाई बुझेर तपाईँले सेन्टेन्स ट्रान्सलेट गर्न सक्नुभयो भने इङ्ग्लिस बोल्न र लेख्नलाई no one can stop you, कसैले पनि तपाईँलाई रोक्न सक्दैन। तर अभ्यास चाहिँ त्यो लेभलसम्म गर्नु पऱ्यो। यसो सिक्ने बित्तिकै, यसो एउटा भिडियो हेर्ने बित्तिकै अब ल मलाई भोलिबाटै इङ्ग्लिस आउँछ भन्ने एक्सपेक्टेसन लिएर आउनु भएन। भिडियो हेरेर म सिक्छु, टेक्निक सिक्छु अनि त्यसलाई म आफ्नो दैनिक जीवनमा, व्यवहारिक जीवनमा लेख्दा पढ्दा युज गर्छु, त्यसपछि मलाई आउँछ भन्ने माइन्ड मेकअपका साथ आउनु पर्यो। हामीले त बस टेक्निक सिकाउने हो, टेक्निक मात्र सिकाउने। यदि तपाईँले हाम्रो भिडियोहरू हेरेर धेरै सिक्न सक्नु भएको छैन भने तपाईँको मेहनतमा कमी छ, मेहनत अझै धेरै गर्न पुगेको छैन भनेर बुझ्नु पर्यो। ओके, सो यो भिडियो अझै एकचोटि दोहोऱ्याएर हेर्नुहोला र प्रत्येक सेन्टेन्सलाई आफै बनाउने कोसिस फेरि पनि गर्नुहोला एकचोटि। यसले तपाईँहरूको अझ राम्रो अभ्यास गर्ने बानीको विकास हुन्छ र ट्रान्सलेसन स्किलमा धेरै नै हेल्प गर्छ। ओके गाइज, I hope तपाईँहरू सबैजनाले आजको भिडियो पक्कै पनि बुझ्नुभएको छ। यदि भिडियो बुझ्नुभएको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, यो भिडियो अरू साथीहरूलाई पनि सेयर गरिदिनु होला ताकि उहाँहरूले पनि यसको फाइदा उठाउन सक्नुहुन्छ। र च्यानलमा नयाँ आउने साथीहरूले प्लिज च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गर्नुहोला ताकि मैले अपलोड गर्ने कुनै पनि भिडियो तपाईँहरूको मिस हुने छैन। अब नेक्स्ट भिडियोमा म यस्तै इम्पोर्टेन्ट टपिक लिएर फेरि पनि आउनेछु। त्यति बेलासम्मको लागि सबैजनालाई बाई।